पुस्ताहरूलाई विकास गर्छौँ, हामी सुसज्जित गर्छौँ, हामी स्रोत साधन उपलब्ध गरेर अनि जोडेर हाम्रो पुस्ता र भविष्यका पुस्तालाई सुसज्जित गर्छौँ। हामी सशक्तिकरण गर्छौँ। हामी मिडिया मार्फत सुसज्जित र विकास गरी हाम्रो पुस्ता र भविष्यको पुस्तालाई सशक्तिकरण गर्छौँ। अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया सञ्जाल किन INCMN निम्न कारणहरूको लागि स्थापना भएको हो। 1, नेपाली क्रिस्चियन समाजका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझा सवाल र समस्यालाई सम्बोधन गर्ने अन्तर्राष्ट्रिय क्रिस्चियन मिडियाको थलो थिएन, तसर्थ त्यस खाँचोलाई पुरा गर्न। 2, नेपाली क्रिस्चियन मिडियाकर्मीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा तालिम, कार्यशाला, गोष्ठी प्रदान गरी आदर, विकास, सुसज्जित र सशक्तिकरण गराउने मञ्च प्रदान गर्न। 3, INCMN विश्वभर छरिएर रहेका नेपाली भाषी क्रिस्चियनहरूको साझा आवाज हुन। यी कारणले चाहिँ हामीले यो सञ्जाल स्थापना गरेका हौँ। र अनि यहाँहरूसँग चाहिँ हाम्रो प्रार्थनाको अनुरोध यो छ कि काठमाडौँ नेपालमा आगामी मार्च 15 र 16 2019मा आयोजना गरिन लागेको अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया समिटको लागि प्रार्थना गर्नुहोस्। हामीलाई समिट सम्पन्न गर्नका लागि नेपाली रु 15 लाख रुपैयाँ आवश्यक पर्छ। हामीलाई मिडियाको स्रोत साधन चाहिन्छ। उदाहरणको लागि फोटो र भिडियो खिच्ने क्यामेराहरू, प्रोजेक्टर, कार्यशाला र कम्प्युटर लगायत अन्य आवश्यक सामग्रीहरू इत्यादि। नेपाली भाषी मिडियाको माध्यमद्वारा महान आज्ञा पुरा गर्नका लागि प्रतिबद्ध क्रिस्चियन मिडिया हाउसहरू र मिडियाकर्मीहरूले प्रभावकारी रूपमा कार्य गर्न सकुन् भनेर चाहिँ यहाँले प्रार्थना गरिदिन सक्नुहुनेछ। र आउँदा कार्यक्रम चाहिँ हाम्रो यो मार्च 15 र 16 तारिक जुन काठमाडौँ नेपालको हामीले चाहिँ स्टाफ कलेजमा आयोजना गरेका छौँ Christian media summit, Nepali Christian media summit. यो चाहिँ इतिहासमै पहिलोचोटि हो। अनि यो समिटमा चाहिँ विशेष गरेर हामी नेपालबाट अनि अमेरिकाबाट पनि केही साथीहरू आउनुहुन्छ, इन्डिया अनि भुटानबाट अहिले चाहिँ हामी सहभागी हुने कन्फर्म भइसकेको छ। र अन्य विभिन्न देशहरूमा, विभिन्न ठाउँहरूमा चाहिँ नेपाली मण्डलीहरू अहिले स्थापना भइराखेका छन्। अनि त्यहाँ पनि हामीले सञ्चार विकास गर्नुपर्छ, त्यहाँ भएका मानिसहरूलाई पनि सञ्चारको क्षेत्रमा जोड्नुपर्छ भनेर चाहिँ हामीले हाम्रो अभियान जारी छ। अनि यी बिचहरूमा धेरै लामो समय चाहिँ हामीले सञ्जाल यो को कामको लागि चाहिँ विशेष गरेर सञ्चार गर्ने कामहरू गर्दै गर्दाखेरि धेरै ठाउँबाट चाहिँ हामीलाई अहिले सम्पर्क भइराखेको छ। अनि यसले निश्चय नै नेपाली भाषा बोल्ने जहाँ हामी नेपाली भए तापनि हामी चाहिँ एउटै परमेश्वरलाई मान्ने व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ हामी यसमा जोडिँदै सञ्चारको क्षेत्रबाट चाहिँ जो सञ्चारको क्षेत्रमा कार्यरत हुनुहुन्छ उहाँहरूलाई जोडेर अनि हामी परमेश्वरको महान आज्ञा पुरा गर्नको लागि चाहिँ प्रतिबद्ध छौँ भन्ने कुराहरू यो पेपरमा हामीले प्रस्तुत गरेका छौँ। र मलाई विश्वास छ, आशा छ यहाँहरूको तर्फबाट चाहिँ सक्दो हामीलाई साथ, सहयोग, समर्थन रहनेछ नेपाली मण्डलीहरूको, किनकि नेपाली मण्डली हामीसँग रहेन भनेदेखि हामी केही पनि गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि नै हामीले यो आज यहाँहरूलाई बोलाएर हामी सञ्जाल को हौँ, किन आवश्यक छ अनि हाम्रो आगामी कार्यक्रमको बारेमा बताउनु, जानकारी दिनु र अनि यहाँहरूसँग सरसल्लाह लिँदै प्रार्थना माग्दै हामी अगाडि बढ्न चाहना राखेको कारणले नै आज हामीले यो बेला आयोजना गरेका हौँ। यहाँहरू सहभागी भइदिनु भयो, एकदमै धन्यवाद छ। आजको सम्पूर्ण कार्यक्रमहरूमा यहाँ सहभागी भइदिनुहोस्। यहाँहरूको राय, सुझाव, प्रार्थना पनि हामीलाई आवश्यक छ। त्यो कारणले गर्दाखेरि यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सञ्जालको तर्फबाट पनि मेरो अनुरोध छ कि कार्यक्रम अवधिभरि यहाँ रहिदिनु होला भन्ने अनुरोध छ। हस् त म यति कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मसीह।